केटाकेटीले त्योभन्दा धेर कति खान्छ नि?
ल
पुग्यो त्यति। केटाकेटीलाई
यसरी खाने हो नि त ऐसेलु। कति चाहियो लालीगुराँस? अच्छा टक्क त्यो मात्र टिप्नु न, त्यो मात्रै।
काँडा आउँदैन हामीलाई चाहिँ। साथीले यार
सर म अब काठमाडौँ पनि जान्न होला, मलाई यतै चिलेक्स भइरह। तर यतै केटी पायो भने चाहिँ बिहे गरेर बस्छु होला।
एकछिनमा सेतो लाली गुराँस भेट्छ अनि थाहा पाउँछ।
ए लालीगुराँस टिपियो साथीहरू। ओहो अब के गर्ने यसलाई,
तिनटा भनेको तिनटै टिपेर ल्याए।
यतै व्यवस्था गरिदिनु भयो। ल उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यही पनि यहाँसम्म आइयो, सोलुखुम्बु देख्न पाइयो, सोलुखुम्बुमा अब बस्न पाइयो। नमस्ते साथीहरू, स्वागत छ बखत बिष्ट अफिसियल युट्युब च्यानलमा। साथीहरू होइन, हामी चाहिँ उदयपुरमा छौँ। उदयपुरबाट अब चाहिँ हामी हाम्रो यात्रा चाहिँ ओखलढुङ्गा हुँदै सोलुखुम्बुसम्म हुनेछ साथीहरू। अब हामी यात्रामा निस्किनलाई तयार भइसकेका छौँ। अब हामी यहाँबाट चाहिँ हाम्रो यहाँ चाहिँ एक दिनको बसाइ भयो, अघिल्लो दिन पुग्यो राति होइन, अनि हिजो बसियो, आज चाहिँ हामी निस्किँदैछौँ। भनेपछि एक दिनको बसाइ भयो होइन। एक दिनको बसाइपछि चाहिँ अब हामी चाहिँ यहाँ उदयपुरबाट होइन खोटाङ हलेसी उदयपुर होइन, त्यो खोटाङ जिल्लाको ठाउँ उदयपुरबाट चाहिँ हामी चाहिँ अब यहाँबाट चाहिँ ओखलढुङ्गा हुँदै सोलुखुम्बुको यात्रामा निस्किँदैछौँ साथीहरू है। बाँकी भिडियो देखाउनेछु, बाँकी भिडियोहरू हेर्नु होला। ओके ल अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ है त। टक्क पारेर हाम्रो घोडा चाहिँ कहाँ छ, त्यहाँ छ है। ल अब हामी चाहिँ निस्किन्छौँ साथीहरू होइन। बाँकी भिडियो देखाउनेछु, बाँकी भिडियोहरू हेर्नु होला। ओके होइन, 50 रुपियाँको यत्रो आउँछ चटपटे। आमा उदयपुरको चटपटे अन्त हो, कस्तो त मिठो बवाल हो। ल बवाल हुन्छ भन्नुभएको छ, त्यही भएर खाइदिउँ भनेको होइन। ल साथीहरू अब चाहिँ उदयपुरको चटपटे खाउँ है त। 50 रुपियाँको चटपटे यत्रो धेरै आउँछ काठमाडौँमा आएर कति भन्नु। अब झुलुङ्गे पुल चढियो।
नचल्नु है, अलिकति हल्ल्यो भने पनि गइसक्यो। ए तल झन्
ल साथीहरू अब हामी चाहिँ दुधकोसी आइपुग्यो होइन। यो खोला चाहिँ दुधकोसी है, उल्टो पानी बग्ने खोला भनेर चिनिन्छ। ल साथीहरू अब हामी चाहिँ यहाँबाट चाहिँ ओखलढुङ्गा लाग्छौँ, यो बाटो है। यताबाट चाहिँ हामी ओखलढुङ्गा ल लाग्यो ओखलढुङ्गा। अब टक्क भरेर ओखलढुङ्गा, अब यहाँबाट यो बाटो चाहिँ ओखलढुङ्गा जान्छ साथीहरू होइन। हामी ओखलढुङ्गा जाँदैछौँ। अब यहाँबाट हामी निस्क्यौँ है त। हाम्रो बाइक अगाडि छ होइन, एकछिन आराम गरियो अनि त्यहाँबाट चाहिँ अब हामी जान्छौँ ओखलढुङ्गा। यताबाट आएको हामी यताबाट होइन। ल साथीहरू अब लाग्यो हामी ओखलढुङ्गा हुँदै सोलुखुम्बु है। हामी ओखलढुङ्गाको बाटो लागिसक्यौँ साथीहरू है। अब हामी चाहिँ ओखलढुङ्गा पुगेपछि बाटो देखाउनेछौँ, हेर्दै गर्नु होला। एकदम रमाइलो हुनेवाला छ, गजब हुनेवाला छ, दामी हुनेवाला छ, बवाल हुनेवाला छ होइन।
माछा पोखरी।
ओके बाटो देखाउनेछु, बाँकी हेर्नु होला है त। अब हामी ओखलढुङ्गा पुग्ने पुग्ने बेला भएको छ साथीहरू। यहाँ चाहिँ हामीले लालीगुराँस देखिरहेको छौँ साथीहरू। अब यहाँ लालीगुराँस टिपिन्छ, मस्त तले लाली गुराँस टिप्ने हो टक्क। ए यहाँ चढ्न सकिने रहेछ यार, टिप्ने। ल खिच्नु न, यहाँ सकिने रहेछ टिप्न। त म चढ्छु, आउनु आउनु यहाँ।
धेर टिप्नु दिँदैन है पुलिसले।
गुराँस टिप्ने हो होइन।
भैँसी लड्यो है माया भिरबाट हेर।
लाली गुराँस फुल्यो डालीमा डाली डालीमा हो डाली डालीमा। कति चाहियो लाली गुराँस? लाली गुराँस हो, लाली गुराँस
धेर टिप्नु दिँदैन है पुलिसले।
हो।
अँ
कति टिपौँ?
तिनवटा जति भेटेकै त एउटा होला अब।
यहाँ छ नि। यो लाली गुराँस पनि टिपियो साथीहरू।
तिनवटा भनेकै तिनटै टिपेर ल्याएछ। तिनवटा भनेकै तिनटै टिपेर ल्याएछ।
तिनवटा लाली गुराँस टिपियो साथीहरू। लाली गुराँस टिपियो
उयोहरू चाहिँ फाल्नु न उयो।
पातहरू।
है पातला कहाँ फाल्छ त, दाँक्ला अलिक ठुलो भइरहेको।
यो के त
अँ त्यो अर्को पनि
टक्क लाली गुराँस।
एकछिनमा सेतो लाली गुराँस भेट्छ अनि थाहा पाउँछ।
ए लाली गुराँस टिपियो साथीहरू। ओहो अब के गर्ने यसलाई बाइकमा हाल्ने, टक्क
नहाल्ने बोक्ने नि हातमा।
हातमा बोकेर हिँड्नुपर्छ लाली गुराँस।
ल
ल साथीहरू अब पानी पर्यो होइन, यहाँ पानी पर्यो। अब के गर्ने हो त यस्तोमा? यहाँ फुल फुलिरहन् मस्तको गुलाबका फुलहरू टक्क पारेर पानी पर्यो, निस्किनुपर्छ। ल साथीहरू पानी पर्यो होइन, अब हामी यहाँ ओत लाग्दिने हो। यहाँ होटलमा टक्क बसेर ओत लाग्ने हो। पानी पर्यो, पानी पर्यो। ओखलढुङ्गा पुगिसक्यो होइन हामी?
ओखलढुङ्गा कटिसक्यो,
ए ओखलढुङ्गा कटेर हामी अगाडि आइसक्यो। ल यहाँ पानी पर्यो यहाँ होइन, अब ओत लाग्नु पर्यो साथीहरू। पानी रोकियो साथीहरू होइन, अब हामी फेरि निस्किँदैन, घाम लागिसक्यो होइन।
घाम लागिसक्यो।
अब हामी चाहिँ निस्किन्छौँ फेरि यात्रामा होइन त। ल हामी फेरि यात्रामा निस्क्यौँ साथीहरू होइन। पानी परेको थियो, पानी रोकियो होइन, एकछिन ओत लाग्यो। अब चाहिँ फेरि हामी यात्रामा निस्किन्छौँ। ल बाँकी देखाउने छु, बाँकी हेर्न अब। ल ओखलढुङ्गाबाट चाहिँ हामी सोलुको बाटो लागिसक्यौँ होइन साथीहरू होइन। अब बाटोमा यसो दिनु पऱ्यो, अनि त्यसपछि यहाँ अगाडि टक्क ऐसेलु देखेँ क्या, ऐसेलु पनि खानुपर्छ केटा, आउनुहोस् औ ऐसेलु खाइदिने हो। हेर्दा हेर्दा बाटोमा कहीँ पनि कुनै मिलेन क्या, त्यस्तो वातावरणै मिलेन होइन ऐसेलु खाने। यहाँ चाहिँ टक्क मिलेछ, तर धेरै चाहिँ पाक्या रहेनछन्, उतातिर पाक्या छ भन्ने कुरो देख्न सक्नुहुन्छ है। ऐसेलु कहाँ चाहिँ पाक्या छ भन्ने कुरो यताबाट भन्दा नि यताबाट यता जाउँ। ओइ यहाँ पनि रहेछ ए। ल ओ बिनु सर आउनु, ऐसेलु खान आउनु यार, आउनु न आउनु, एउटा दुइटा यसो चाखदिउँ न होइन। दामी दामी दामी। धेरै पछि ऐसेलु खान पाइयो साथीहरू होइन।
राम्रो नै नपाकेको रहेछ, अलि अमिलो रहेछ। खानुभन्दा नि टिपाउँ न यहाँ पहिला, अनि त्यसपछि खाम्ला। टिपिसकेपछि हजुर
अमिलो रहेछ क्या, अमिलो।
ऊ त्यहाँ छ यार, म पुग्दैन यार, त्यहाँ झुप्पै छ यार।
मैले उता खाएको अमिलो न अमिलो लाग्यो।
अमिलो छ, अमिलो त राम्ररी पाकेको रहेनछ क्या। पहिला टिपौँ होइन, अनि त्यसपछि खाने हो क्या।
टिपेर जम्मा गरेर त कसले राखिराख्छ, थाहा कसलाई कसलाई खान्छ र?
होइन टक्क टिप्ने अनि त्यसपछि खाने हो क्या।
म त कसलाई
ऊ त्यहाँ हेर्नु न झुप्पो छ यार, म पुगिनँ क्या।
खोइ
ऊ त्यहाँ ऊ
यो
त्यो न ऊ त्यहाँ ऊ
ए यस्तो
ऊ त्यो ऊ। अच्छा टक्क त्यो मात्र टिप्नु न, त्यो मात्रै।
काँडा आउँदैन हामीलाई चाहिँ। साथीले
ऐसेलुको के भन्छ यार, ऐसेलुको के अरे
केटाकेटीले त्योभन्दा धेर कति खान्छ नि पुग्यो त्यो।
हो,
केटाकेटीलाई
यसरी खाने हो नि त ऐसेलु।
धेरै दिनु हुँदैन नि। सिस्नो रहेछ क्या मायाधर चाहिँ।
यहाँ आउनु न यहाँ।
सिस्नो मैले भाँच्दै म यस्तो कडा
आमा यहाँ त पुरै झारी नै रहेछ यार ऐसेलुको।
घर देख्दैछ,
ऊ त्यहाँ हेर्नु न, उता पनि छ, उता पनि छ, सब ठाउँ यार।
मैले अस्ति देखाएको क्या,
ऊ त्यहाँ तल, ऊ
काँडा हुनु रे फेरि सिस्नो यार।
यहाँ आउनु, यहाँ यो खान्न।
मलाई लेखको सिस्नोले फेरि बबाल हान्छ नि।
यो सिस्नो त खत्रै हो नि सर, फेरि हुँदैन।
म अब म खाइदिनु खान्न, म उयो डाउ छोप्दैछु कि सिस्नो छ क्या।
खान्न एउटा, खान्न एउटा। यहाँ आउनु पहिला यो खान्न। यहाँ के त्यहाँ छैन नि त मेरो हातमा। टक्क झुप्पामा खाने हो नि त। चरी आमा यो त गुलियो रहेछ।
पख है म केटाकेटीले धेरै खानु हुँदैन क्या जानु मा।
खाएर सक्यो फाल्थ्यो।
अब त दिन्न यार, केटाकेटीलाई धेरै दिनु हुँदैन।
ऊ त्यहाँ जान्छु म त, ऊ त्यहाँ खत्रै रहेछ। ल त साथीहरू ऐसेलु पनि खाइयो होइन, अब चाहिँ लागिन्छ यात्रामा फेरि। ए गजब यस्तै हो आमा। ऊ खाएर अगाएर यता पुरा ऐसेलु घारी नै रहेछ क्या पुरै।
यहाँ आउँदा कुदेर यहाँ आउँदा यहाँ आउँदा कुदेर आउँदा हात धुनु यार, हगेपछि हात धुनुपर्छ भने थाहा छैन।
हो क्या हो ऐसेलु खाएर
केले चाख पुज्यो सिस्नोले? खै हात धुनुमा छ्या समाज छ क्या मलाई,
ऊ यहाँ पनि रहेछ क्या।
छ्या हगेर आएर यार। त्यो पनि पट्टु लाउनु पाएन यार, उ गर्नु थालिसक्यो माछालाई, भिडियो बनाउनु थालिसक्यो।
लाली गुराँस फेरि यहाँ छ है साथीहरू, छोडेका छैनौँ है।
हामी कहाँदेखि छुट्ने हो सर? हामी त ओखलढुङ्गाबाट अरै आइसक्यौँ त।
अझ देखेँ कि मैले यहाँ ऐसेलु धितै मरेन क्या खाएर यार।
सल्लेरी आउनु पऱ्यो। अब 40 किलोमिटर सल्लेरी
यो चाहिँ मिठो रहेछ गुलियो।
कहाँ छोड्नु त अब,
ल त साथीहरू अब हामी निस्किन्छौँ। ऐसेलु पनि खाइयो, लाली गुराँस पनि टिपियो होइन।
कहाँ राख्नु त सल्लेरी कसकोमा?
अब सोलुखुम्बु पुग्नलाई 40 किलोमिटर मात्र बाँकी रहेको छ है। ल बाँकी अब सोलुखुम्बु पुगेपछि देखाउने छु। ओके सर, म अब काठमाडौँ पनि जान्न होला, मलाई यतै चिलेक्स भइरह। तर एकै केटी पायो भने चाहिँ बिहे गरेर बस्छु होला। साथीहरू हामी चाहिँ अहिले यो कहाँ रे सोलुखुम्बुको सोलु सल्लेरीमा छौँ होइन।
सोलु सल्लेरी, सोलु सल्लेरी बजार, मेन बजार
अब यो चाहिँ मेन बजारमा छु साथीहरू होइन। अहिले चाहिँ हामी अब हाम्रो छुट्टिने बेला आयो साथीहरू है। अब विनोद सर जानुहुन्छ
माप्पे
माप्पे भन्ने ठाउँमा जानुहुन्छ भिडियो खिच्नको लागि, बिहेको लागि। र अब उहाँको चाहिँ अर्को साथी पनि जानुपर्ने भयो, त्यही भएर अचानक चाहिँ अब त्यस्तो भएको कारणले गर्दा चाहिँ म चाहिँ अब यतै बस्नुपर्ने भयो होइन सल्लेरीमा। अनि त्यही भएर मलाई चाहिँ होटल रुम चाहिँ मिलिसक्यो, टक्क सिङ्गल बेड होइन, टक्क आनन्द।
रुम मिलिसक्यो होटलमा। यहाँ देखाउन, यता यता तल चाहिँ पारी भ्यू हेर्दै होइन, भ्यू हेर्दैमा
अनि टक्क अहिले म पछाडि देखाउने छु होइन भ्यूहरू। र अब 2-4 दिन यतै बस्नुपर्ने छ होइन, के गरेर बस्ने कसरी बस्ने सर यार, यत्रो टाढा आइयो सँगै होइन, अब उतै जाने भनेर लास्टमा यस्तो भइदियो। अब सायद उता केही विशेष होला होइन, त्यही भएर अब अर्को मान्छे पनि लानुपर्ने भयो अरे। अनि त्यही भएर चाहिँ अब म चाहिँ यतै बस्नुपर्ने भयो। सर चाहिँ अब छुट्टिँदै हुनुहुन्छ, यहाँबाट सर उता जानुहुन्छ र मेरो लागि चाहिँ सेपरेट रुम चाहिँ हाम्रो मिलिसकेको छ होइन।
मिलाइदिइसकेको छु।
अब बस्ने हो 2-4 दिन, अब के गरेर बस्ने हो कसरी बस्ने हो त्यो चाहिँ थाहा छैन, तर अब बसिन्छ होइन। तर छिटो आउनु होला है त है।
हिमाली हाइड अरे। हस्, म फर्केर आउँछु त यार,
ल अब 2-4 दिन कसरी बिताउने एक्लै होइन, ल यस्तै हो।
कता गयो यार?
ल ठिक छ। ल अब चाहिँ विनोद सर जान लाग्यो होइन।
यात्रा
यात्रा त
यात्रा यसै यात्रा त गरिस् कान्छ स्वादै बिनाको
यहाँसम्म यात्रा गरियो होइन, लास्टमा आएर स्वाद बिनाको यात्रा भयो भने यस्तै हो। ल राम्रोसँग जानु होइन, चाँडो फर्किनु। एक्लै अब यहाँ कम्ता हुन्छ मलाई यहाँ के गर्ने, यस्तै हो साथीहरू होइन। अब बाध्यताले गर्दा फेरि छुट्टिनु पर्यो, यहीँसम्म यात्रा टुङ्गाउनु पर्यो होइन।
भन्ने गर्नु म जान्दै गर्छु सुनिरहेको थिएँ।
ल मजाले जानु होला, मजाले काम गरेर मजाले आउनु होला होइन। अनि टक्क अब कहिले हुन्छ 1-2 दिनमा हामी टक्क भेटेर अनि चलिदिनुपर्छ है त।
ओके सर, म त नाइ त कहिले भन्दिनँ।
ओके ल जानु राम्रोसँग है। ल अब पर्सि भेट्नेछौँ हामी। ओके राम्रोसँग जानु, शुभ यात्रा। ल जानुभयो होइन, म बसेको चाहिँ यहीँ हो होइन। अब उताबाट चाहिँ सँगै जाने भनेर आइया हो होइन। अनि अब उताबाट हाम्रो सरले चाहिँ अब हाम्रो बेहुला भनौँ होइन, बेहुला सरले चाहिँ अब उहाँको आफ्नो मान्छे हुनुहुँदो रहेछ यहाँ होइन। अनि यहाँबाट चाहिँ उहाँको मान्छेलाई लगेर जानुपर्ने भयो, त्यही भएर चाहिँ अब म चाहिँ यतै बस्नुपर्ने भयो, मलाई यतै व्यवस्था गरिदिनु भयो। ल उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यही पनि यहाँसम्म आइयो, सोलुखुम्बु देख्न पाइयो, सोलुखुम्बुमा अब बस्न पाइयो होइन। अब म पनि एक्लै भएँ, म पनि अब जान्छु रुमतिर। अब यति भन्दै आजलाई छुट्टिन्छु, फेरि अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। Okay, bye bye.